इन्स्ट्रुमेन्ट चाहिँ एकदमै गाह्रो इन्स्ट्रुमेन्टमा पर्छ कि हैन, मेलोडी क्विन भन्छ यसलाई। त्यसकारण अब हतपत जो कोहीले पनि सिक्न सकिँदैन कि, इच्छा गर्दैन, धेरै लामो समयसम्म यसलाई चाहिँ मेहनत गर्नुपर्छ।
यसको नाम चाहिँ बो,
यो बो हो हैन। अनि यसलाई चाहिँ अब यसरी अब स्ट्रिङहरू चाहिँ चारवटा छ नि हैन, यसरी काउन्ट गर्न सिकाउँछ। यसरी 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3, यसरी सुरु गरिन्छ। 5 वर्षको उमेरमा लडेर गाउँमै, यहाँ काठमाडौँ आउनुभन्दा अगाडि नै लडेर त्यस्तो भएको रहेछ।
हजुर। ए, खास तपाईँको कुन भागमा समस्या हो?
यो भागै, यो पुरै भाग हो। यो चाहिँ नि के भन्छ, गेडी भन्छ कि के भन्छ होइन, यो भाग चाहिँ खुस्केको रे।
हजुर।
अनि पछि अब दाइ भाउजूसँग काठमाडौँ आयो, अलि ठुलो भएपछि अनि अब हस्पिटलमा उपचार गर्न जान्छु भन्दाखेरि हुँदैन, धेरै पुरानो भयो भन्ने कुरा गरे हस्पिटलतिर पनि। अहिलेको जस्तो अब लेटेस्ट टेक्नोलोजी
तपाईँलाई थाहा नहुँदाखेरि नै यस्तो भएको रहेछ त्यसो भए बच्चामै।
हो अहिलेको जस्तो अब लेटेस्ट टेक्नोलोजीहरू आएको त्यो बेला भएको भए त अब राम्रै हुने होइन, जस्तो तस्तै। त्यो अब के गर्ने, त्यो समयमा होइन त्यस्तै भयो। आँखा बनिदिन्छु तिम्रो, मलाई हेरिरहनु, ढुकढुकीमा हुन्छु तिम्रो धड्कन सुनिरहनु हो हो मेन्दो। आँखा बनिदिन्छु तिम्रो, मलाई हेरिरहनु, ढुकढुकीमा हुन्छु तिम्रो धड्कन सुनिरहनु हो हो मेन्दो। रेडियो नेपालबाट चाहिँ विज्ञापन आयो, यस्तो अपर्च्युनिटी आयो भनेर चाहिँ यस्तो यस्तो मलाई थाहा थिएन।
ए
त्यतिखेर म नेपाल अपाङ्ग सङ्घ जोरपाटीमा ट्रेनिङ, सिलाइ ट्रेनिङ सकेर सिलाइको चाहिँ नि अब ऊ गर्दै थियो कि सिलाइ पनि मैले गरिसकेको छ होइन। अनि सिलाइ ट्रेनिङ सकेर चाहिँ अब ऊ थियो। अनि त्यति त्यो मेरो चाहिँ नि अब म्युजिकल एक्टिभिटिजहरू पहिलादेखि राम्रो थियो। अनि त्यहाँको प्रिन्सिपल सरले चाहिँ, नरेन्द्र तिम्रो चाहिँ अब म्युजिक राम्रो छ, यहाँ यस्तो यस्तो अपर्च्युनिटी आयो, तिमी जाने हो भन्यो। अब मलाई त म्युजिक भन्नेपछि त होइन, म त सारा कुराहरू छोडेर चाहिँ नि अब जाने जाने कि जाने भनेर प्रिन्सिपल सरलाई चाहिँ, उहाँको नाम चाहिँ पशुपति पराजुली हो उहाँ सर।
लकडाउनभन्दा अगाडि ठ्याक्क भन्नुपर्दा चारवटा स्कुल,
चारवटा स्कुल।
यता ड्याफोडिल स्कुल के अरे ड्याफोडिल बोर्डिङ र पब्लिक दुईवटा छ के। अनि बोर्डिङमा एक दिन, पब्लिकमा एक दिन। अनि त्यसपछि मेरो त्यहाँ म्युजिक आर्ट सोसाइटी भन्ने हाम्रो इन्स्टिट्युट छ के त्यहाँ। अनि त्यसपछि यता भक्तपुरमा जेनिन स्कुलमा। अनि त्यसपछि अब
कलेज पनि थियो।
यता के अरे एसएस स्कुल चाहिँ +2 हो कि, +2 थियो, त्यहाँ छोड्यो।
ए
त्योभन्दा अगाडि अब धेरै स्कुलमा गरेको होइन, कोलम्बस स्कुलमा पनि गरेको थिएँ 1-2 वर्ष, त्यहाँ छोडेँ। अनि एपेक्स स्कुलमा पनि गरेको थियो, त्यहाँ पनि छोडेँ होइन।
बानेश्वर।
त्यो कोलम्बस बानेश्वर, त्यहाँ 2 वर्ष जति गरेँ, त्यहाँ पनि छोडेँ।
ए लाग्नुभयो।
एकदमै अहिलेसम्म कति 16 वर्ष स्कुलको दायित्व भनेको टोटल्ली चाहिँ चेन्ज पाएँ कि, त्यही दुःखको कुरा त्यहीँनिर हो कि एक कल फोन पनि गरेको छैन स्कुलले होइन, कस्तो छ सर होइन, भएभरको स्कुलले।
अनि त्यो स्कुलको उत्तरदायित्व चाहिँ कस्तो पाउनुभयो? के भन्नुभयो तपाईँले? के भन्नुभयो तपाईँले? चारवटा स्कुलले
अब सरकारी स्कुलमा पढाउनेहरूको त उनीहरूको त बसी बसी तलब पाइहाल्छ होइन, प्राइभेट हाम्रो चाहिँ अब न अनलाइन क्लास चलाउन दिन्छ होइन, अनलाइन क्लास चलाए पनि त अलिअलि त आउँथ्यो नि त होइन, त्यो पनि छैन।
प्राइभेटमा पढाउनेको लागि त गाह्रो छ। दर्शकवृन्द नमस्ते, म अर्जुन तामाङ। आज विशेष गरेर एकजना स्रष्टा नेपाली गीत सङ्गीतको एउटा महत्त्वपूर्ण पाटोमा आफूलाई स्थापित गरिसक्नु भएको तर विविध कारणले ओझेलमा पर्नुभएको व्यक्तित्वसँग आज हामी संवाद गर्नेछौँ। उहाँको नाम हो नरेन्द्र देव लामा, घर सिन्धुपाल्चोक ठुलो धादिङमा पर्छ र अहिले उहाँ भक्तपुर नगरपालिकामा बसेर लामो समय भायोलिन क्षेत्रमा आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ र विभिन्न कलेज र स्कुलहरूमा पनि उहाँले भायोलिनको क्लास दिएर धेरै विद्यार्थीहरू उत्पादन गरिसक्नु भएको छ। उहाँको शारीरिक रूपमा केही कठिनाइहरू छ, यद्यपि त्यो कला, त्यो दम चाहिँ उहाँसँग छ। त्यो प्रतिभालाई धेरै ठाउँबाट ओझेलमा परेको छ, तर ती प्रतिभालाई हामीले देखाउने प्रयास गर्ने आजको जमर्को हो। यसकारण म पहिलो एपिसोडमा उहाँले गरेका कामहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु र दाइले म स्वागत गर्न चाहन्छु।
नमस्ते, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? लकडाउनले धेरै समस्या गर्यो। तपाईँ दुई तीनवटा कलेज पढाउनुहुन्थ्यो र घरमै पनि यहाँ तपाईँ बसेकै कोठामा पनि यो वातावरण हेर्दाखेरि तपाईँले क्लास लिइरहेको हामी देख्छौँ। कस्तो छ अहिले?
अब लकडाउनले त अब मलाई मात्रै होइन, अब सबैले दुनियाँलाई नै अब डमाडोलै बनाइदिएको छ। त्यसमाथि मेरो त अब प्राइभेट कलेजहरू, प्राइभेट स्कुलहरूमा पढाउने मान्छे, अब जबसम्म अब लकडाउन भइसकेपछि चैतबाट वैशाखबाट टोटलै अब सेलरी पुरै बन्द गरिदियो होइन आउने ठाउँबाट। अनि अब घरको क्लासहरू पनि क्यान्सल गर्यो, किनभनेदेखि अब लकडाउन के अरे यो चाहिँ कोरोनाले गर्दाखेरि क्लास पनि गर्न मिलेन। त्यसले गर्दा चाहिँ अब लकडाउनले अब सबैतिर सबै लगै भइसक्यो भनौँ न, समस्या छ।
तपाईँ अहिले चाहिँ एकजना मात्रै हो बस्ने तपाईँ यहाँ?
म एकजना, म एक्लै मात्रै हो।
ए कति भयो तपाईँ यो क्षेत्रमा बस्नुभएको, ठाउँमा बस्नुभएको चाहिँ?
यो ठाउँमा बसेको म 69 सालबाट बसेको चाहिँ म गट्ठा घरमा बसेको 9-10 वर्ष जति।
हो।
अनि यही घरमा बसेको चाहिँ म ठ्याक्कै अहिले 69 सालको कार्तिक महिनाबाट, मङ्सिर महिनाबाट चाहिँ अहिलेसम्म यही घरमा बसिरहेको छु।
तपाईँले मिठो अघि हामीले सुन्यौँ होइन, हामी दर्शकहरूलाई पनि सुनाउनेछौँ।
हजुर,
जस्तो उहाँले भायोलिन निकै यो शब्द तलमाथि भयो भने क्षमा चाहन्छु, किनभने मैले पनि पहिलोचोटि यो विषयमा तपाईँहरू माझ प्रस्तुत गर्ने जमर्को गरेको छु। भायोलिन धेरै ठाउँमा विशेष गरी विदेशीहरूले मलाई लाग्छ धेरै ठाउँमा बजाएको, त्यसले मान्छेलाई मन्त्रमुग्ध बनाउने, अत्यन्तै मान्छेको मनलाई शान्त बनाउने यस्ता यस्ता कुराहरू, यसको व्याख्याहरू एउटा पाटो छ।
हो
र यो बजाउन सुरुवात चाहिँ कसरी तपाईँ लाग्नुभयो यो क्षेत्रमा खास?
यसको इतिहास चाहिँ लामो छ। स्वर सम्राट नारायण गोपाल
नारायण गोपाल
ज्यूको के अरे इच्छा चाहिँ नेपालमा भायोलिनको एउटा राम्रो भायोलिन बजाउने ग्रुप तयार बनाउने चाहिँ नि उहाँको चाहिँ इच्छा थियो होइन।
योजना इच्छा।
उहाँको पालामा चाहिँ भायोलिनिस्टहरू राम्रो थिएन कि, बजाउन सक्ने राम्रोहरू थिएन, भएको पनि कहिले कता कहिले कहाँ कता कता होइन, त्यस्तो उहाँको पालामा चाहिँ समस्या त्यस्तो थियो। अनि उहाँले चाहिँ अब उहाँको अब उहाँ हुँदा चाहिँ बनाउन सक्नु भएन उहाँले त्यहाँ चाहिँ ग्रुप अर्केस्ट्रा ग्रुप बनाउनु, अर्केस्ट्रा भन्छ यसलाई होइन। यो भनेको चाहिँ यो भायोलिन इन्स्ट्रुमेन्ट चाहिँ एकदमै गाह्रो इन्स्ट्रुमेन्टमा पर्छ कि होइन, मेलोडी क्विन भन्छ यसलाई। त्यसकारण अब हतपत जो कोहीले पनि सिक्न सकिँदैन कि, इच्छा गर्दैन, धेरै लामो समयसम्म यसलाई चाहिँ मेहनत गर्नुपर्छ। अब शुभचिन्तक उहाँको मिसेस पेमला गुरुआचार्यले चाहिँ उहाँको इच्छा जो उहाँले चाहिँ नि अब उहाँ चाहिँ अब मृत्यु हुनुभन्दा अगाडिको उहाँको इच्छा थियो नि होइन। अनि पछि चाहिँ उहाँको अब श्रीमती भनौँ, अनि त्यसपछि उहाँको अब शुभचिन्तकहरूले चाहिँ उहाँकै नाममा चाहिँ नारायण गोपाल म्युजिक ट्रस्ट भन्ने चाहिँ अब स्थापना गर्यो। अनि त्यसपछि चाहिँ अनि त्यसमा चाहिँ अब 2052 साल अब यो म्युजिक स्कुल यो चाहिँ नि भायोलिन स्कुल स्टार्ट भएको चाहिँ खास असारबाट भन्नुभयो, तर म चाहिँ 2 महिना पछाडिबाट चाहिँ जोइन भएँ कि, भदौबाट जोइन भएँ। अनि उहाँको इच्छा अनि अनुसार नेपालमा चाहिँ हामीले चाहिँ अब बाल मन्दिरका साथीहरू जो चाहिँ अब सिक्न चाहन्छ तर उसलाई के अरे आर्थिक रूपमा चाहिँ नि अभाव छ, तिनीहरूलाई चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ अब कलेक्ट गरेर त्यो ट्रेनिङ दिने चाहिँ नि उहाँहरूको चाहिँ नि यो इच्छा अनुसार। अनि रेडियो नेपालबाट चाहिँ विज्ञापन आयो, यस्तो अपर्च्युनिटी आयो भनेर चाहिँ यस्तो यस्तो मलाई थाहा थिएन।
ए
त्यतिखेर म नेपाल अपाङ्ग सङ्घ जोरपाटीमा ट्रेनिङ सिलाइ ट्रेनिङ सकेर सिलाइको चाहिँ नि अब ऊ गर्दै थियो कि, सिलाइ पनि मैले गरिसकेको छ होइन। अनि सिलाइ ट्रेनिङ सकेर चाहिँ अब ऊ थियो। अनि त्यति त्यो मेरो चाहिँ नि अब म्युजिकल एक्टिभिटिजहरू पहिलादेखि राम्रो थियो। अनि त्यहाँको प्रिन्सिपल सरले चाहिँ नरेन्द्र तिम्रो चाहिँ अब म्युजिक राम्रो छ, यहाँ यस्तो यस्तो अपर्च्युनिटी आयो, तिमी जाने हो भन्यो। अब मलाई त म्युजिक भन्नेपछि त होइन, म त सारा कुराहरू छोडेर चाहिँ नि अब जाने जाने कि जाने भनेर प्रिन्सिपल सरलाई चाहिँ, उहाँको नाम चाहिँ पशुपति पराजुली हो उहाँ सर होइन, उहाँले चाहिँ मलाई लेटर चिठी लेखेर पठाउनु भयो नेपाल बाल मन्दिरमा होइन। अनि त्यहाँ चाहिँ अब क्लास सुरु भइसकेछ होइन, क्लास सुरु भइसकेछ, 2 महिना भइसकेछ, उहाँहरूले चाहिँ राम्रो अब सारे गाउँमा चाहिँ बजाउन जानिसकेछ नि। अब म चाहिँ नि अब गयो होइन, चिठी लगेर गयो। अब अरूहरूको धेरै माथि पुगिसक्यो, अब तिमी सक्छै सक्दैन। मलाई त्यति अब मलाई त जस्ट त्यहाँ जोइन हुनु मात्रै छ नि होइन, म जोइन भइसकेपछि अब मलाई थाहा छ नि के गर्नुपर्छ भन्ने कुरा। अनि जोइन भएँ। अनि पछि चाहिँ अब राम्रै गऱ्यो होइन। अनि त्यसपछि केही समयपछि चाहिँ मेरो भायोलिन सरले चाहिँ, मेरो सरको नाम चाहिँ राजकुमार श्रेष्ठ, मेरो पहिलो टिचर गुरुको नाम चाहिँ राजकुमार श्रेष्ठ।
हजुर हजुर,
उहाँले मलाई चाहिँ मेरो गार्जेन भन्ने पनि हुन्छ, उहाँले चाहिँ आफ्नो छोरालाई जस्तै गर्नुहुन्छ। अनि अब अहिले पनि हुनुहुन्छ होइन।
अहिले पनि हुनुहुन्छ।
हामी चाहिँ अब उहाँ चाहिँ हाम्रो गार्जेनै हो, हाम्रो अब के अरे अन्नपूर्ण चेम्बर अर्केस्ट्रा नेपालको एकमात्र अन्नपूर्ण चेम्बर अर्केस्ट्राको उहाँ चाहिँ चेयरम्यान हुनुहुन्छ। अनि त्यसमा म चाहिँ अब कोषाध्यक्ष छु।
ए ए
अहिले चाहिँ सबै डमाडोलै छ होइन। उहाँ चाहिँ अब उहाँको चाहिँ अब मतहतमा चाहिँ हामी अनि त्यसपछि उहाँले अब मेरो चाहिँ मेहनत देखेर अनि अब नरेन्द्र तिमी कहाँबाट आउँछौ भन्नुभयो। अनि मैले त अब यथार्थ कुरा त बताउनु पर्यो, भन्नु पर्यो। म त्यतिखेर यता गट्ठा घरमा दाइ भाउजूसँग बस्थ्यो अनि जान्थ्यो म्युजिक सिक्नलाई। अनि अब त्यही त हो नि, हामी पहाडबाट आएर यहाँ बसेको मान्छेहरूको चाहिँ कुनै उनी ग्यारेन्टी हुँदैन थियो नि त होइन। अनि आफ्नो यथार्थ कुरा सरकोमा राखिदियो। अनि त्यसपछि चाहिँ अब ल तिमीलाई म व्यवस्था मिलाइदिन्छु भन्नुभयो है। अनि त्यसपछि माघ महिनामा हो क्या अरे होइन। अनि उहाँ पेमाला गुराचार्य उहाँ हाम्रा नारायण गोपाल त्योको मिसेसको अफिसमा लानुभयो, उता ज्योति भवनमा थियो। अनि उहाँ लग्यो ल। अनि हाम्रो सरले चाहिँ ल भाउजू यो बाबुलाई चाहिँ अब खाना लाउन बस्नको चाहिँ समस्या छ, अब यति चाहिँ गरिदिनु, एकदम मेहनत गर्छ भन्नुभयो। अनि राजकुमार श्रेष्ठ सरले।
त्यो चाहिँ राजकुमार श्रेष्ठ सरले।
अनि त्यसपछि चाहिँ उहाँ आमाले चाहिँ ल अबदेखि मेरै छोरै भएर बस्ने, तिमी खालि केही नसोच, पढ्ने, म्युजिक पढ्ने, बस्ने भन्ने चाहिँ उहाँले भन्नुभयो होइन। अनि त्यसपछि अनि त्यहाँबाट त म त अब के अब ढुङ्गा खोज्दा देउता पाएको जस्तै भयो नि त होइन। त्यहाँबाट चाहिँ अब भोलिपल्टबाट चाहिँ म अनि दाइ भाउजूसँग पनि भनेँ, ल म त्यसरी बस्छु, त्यसरी पढ्छु भने हुन्छ भने। अनि त्यहीँ बसेँ मैले, त्यहीँ गएँ बसेँ। अनि बिहान हाम्रो 6 बजे 7 बजीदेखि 9 बजे क्लास हुन्थ्यो, सिफलमा हुन्थ्यो। त्यही भएर हाम्रो चाहिँ म्युजिक स्कुल चाहिँ क्लास चाहिँ त्यही बाल मन्दिरको चाहिँ नि केटाहरू बस्ने चाहिँ त्यहाँ थियो कि बाल मन्दिर सिफलमा।
ए हजुर।
अनि त्यहाँ 7 बजीदेखि 9 बजीसम्म क्लास हुन्थ्यो एभ्री डे। अनि त्यहाँबाट क्लास गयो, म चक्रपथमा बस्थेँ उहाँको घरमा। अनि बिहान गयो अनि क्लास गयो, सक्यो, अनि आयो घर आयो, खानासाना खायो, दिनभरि घरमै बस्यो, प्र्याक्टिस गर्यो, दिनभरि नै प्र्याक्टिस गर्यो। अनि काम गर्न मन लाग्यो भने यसो फुलहरू गोडमेल गर्ने होइन त्यस्तो गर्ने। अनि त्यस्तै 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 किसिमले चाहिँ अब काम गर्दै गएँ। अब त्यस्तै अब त्यसपछि अब
त्यो कति सालको, 52 सालपछि कुरा केही सालको
52 सालकै कुरा हो। अनि 52 सालकै कुरा अब जब म म्युजिक अब 52को भदौबाट सुरु गरेँ, अनि माघ महिनामा चाहिँ त्यसरी सरले अब उहाँ आमाको घरमा मिलाइदिनु भयो होइन। फर्स्ट ब्याचको चाहिँ मैले मेरो यादमा चाहिँ जम्मा 3जनाले चाहिँ कन्टिन्यू गरेको देखेको छु।
अहिले
म एकजना, अनि बालगोपाल महर्जन छ, त्यसपछि विजय महर्जन, त्यही हो। अनि अरूहरू त अब हामीभन्दा अब दोस्रो ब्याचबाट स्टार्टिङहरू त्यही हो।
यो भायोलिन बजाएर पहिलो पारिश्रमिक दाइले कति लिनुभयो, के छ सम्झनामा?
त्यो भायोलिन सिकेर हामी अब कति करिब 3-4 वर्ष भयो होला होइन। 4 वर्ष भएपछि अब सरले पढाउने स्कुलमा चाहिँ महेन्द्र विद्या आश्रम हो क्यारे, यो के भन्छ सात बाटोतिर छ त्यो स्कुल। हामीलाई त्यहाँ त्यो स्कुलको त्यो वार्षिक त्यो छ नि उत्सव,
उत्सवमा, वार्षिक उत्सव।
त्यहाँ लानुभएको थियो बजाउनलाई। त्यहाँ हामीलाई त्यो बजाएको बाबत हामीलाई एकजनाले 500 दिएको थियो।
ए
अनि हामी खुसीले यस्तो उफ्रिएको थियो है खुसीले होइन। अनि त्यसपछि त सुरु भएको हो त्यहाँबाट चाहिँ होइन।
ए
हामीले अब गोपाल योन्जनको म्युजिकदेखि होइन, अम्बर सरको म्युजिकदेखि धेरैको बजाइसकेको छ होइन।
म्युजिक भिडियोहरूमा
धेरै अब अनगिन्ती गीतहरूमा रेकर्डिङ गरिसकेको छ। अब हामीलाई याद हुँदैन होइन, हामी त गयो गीत रेकर्ड गऱ्यो, अब त्यो अब हामीलाई उहाँहरूले पारिश्रमिक दिन्छ। अनि त्यही अनि किन अहिले चाहिँ अब रेकर्डिङतिर हामी जाँदैनौँ होइन, स्कुलहरूमा व्यस्त भएर रेकर्डिङहरू पनि छोड्यौँ।
रेकर्डिङमा चाहिँ कति दिन्छ तपाईँहरूलाई,
हामीले अब उनीहरूको एउटा गीत बजाएको बापत हामीले 1000 1500सम्म लिएको थियो हामीले,
कतिसम्म लिनुभएको छ त्यति बेला?
1500सम्म लिएको थियो
स्कुलमा चाहिँ तपाईँहरूलाई कसरी दिन्छ अनि कलेजमा चाहिँ कसरी दिन्छ पैसा?
हामीले।
मासिक हुन्छ कि
स्कुल कलेजमा हामीले अब त्यही हो, मासिक नै हो, मासिक नै हो।
मासिक नै हुन्छ?
अब कुनैमा अब 15,000 दिन्थ्यो, कुनैमा अब 20,000, अनि 10,000।
त दिनमा चाहिँ एउटा क्लास हुन्छ?
अब दिनमा कुनैमा 2 दिन हुन्छ होइन हप्तामा, कुनैमा 3 दिन हुन्छ, कुनैमा 1 दिन हुन्छ, त्यसरी।
ए, लकडाउनभन्दा अगाडि तपाईँले कतिवटा स्कुल हेर्नुभएको थियो अनि कतिवटा कलेज थियो?
मेरो लकडाउनभन्दा अगाडि ठ्याक्क भन्नुपर्दा 4वटा स्कुल,
चारवटा स्कुल।
यता ड्याफोडिल स्कुल के अरे ड्याफोडिल बोर्डिङ र पब्लिक दुईवटा छ के, अनि बोर्डिङमा एक दिन, पब्लिकमा एक दिन। अनि त्यसपछि मेरो त्यहाँ म्युजिक आर्ट सोसाइटी भन्ने हाम्रो इन्स्टिट्युट छ के त्यहाँ। अनि त्यसपछि यता भक्तपुरमा जेनिन स्कुलमा, अनि त्यसपछि अब
कलेज पनि थियो।
यता के अरे एसएस स्कुल चाहिँ +2 हो कि, +2 थियो, त्यहाँ छोड्यो।
ए,
त्योभन्दा अगाडि अब धेरै स्कुलमा गरेको होइन, कोलम्बस स्कुलमा पनि गरेको थिएँ 1-2 वर्ष, त्यहाँ छोडेँ। अनि एपेक्स स्कुलमा पनि गरेको थियो, त्यहाँ पनि छोडेँ होइन।
बानेश्वर।
त्यो कोलम्बस बानेश्वर, त्यहाँ 2 वर्ष जति गरेँ, त्यहाँ पनि छोडेँ।
ए,
केही पनि गर्न सक्दैन, अरू त गर्न पनि सक्दैन होइन। एक त अब आफ्नो चाहिँ अब शारीरिक हिसाबले पनि है गर्न सक्ने भनेको मैले यही हो होइन। अब के भाग्यले भनौँ होइन, कसरी चाहिँ अब यो अब सिक्न पुगेँ होइन मैले, अब त्यही हो। अब यो बिना त म बाँच्नै सक्दिनँ होइन, त्यही हो।
गाउँघरको याद कस्तो छ तपाईँलाई, के छ?
है गाउँघरको याद त ताजै छ नि, ताजै छ नि। सानो बच्चामा यसरी हिँड्थेको, अब यसरी उ गरेको भन्ने हुन्छ होइन। अनि त्यही हो,
तपाईँ कति वर्षमा चाहिँ काठमाडौँ आउनु भएको खास?
हामी त्यही हो, सानो सानैमा हो, दाइ भाउजूले ल्याएको होइन, त्यही 4-5 वर्षको उमेरमा होला,
सानोमै आउनुभएको।
सानैमै।
अनि बुवा मम्मीको कुरा चाहिँ के छ अलिकति सम्झनाका कुराहरू?
अब मम्मी चाहिँ अब पहिला पहिला अब मम्मी हुनुहुन्न, बुवा हुनुहुन्छ। पहिला मम्मी हुँदाखेरि चाहिँ म वर्षको एकचोटि चाहिँ दसैँमा चाहिँ जसरी पनि जान्थ्यो कि होइन, गाउँमा जान्थ्यो।
गाउँ जानुहुन्थ्यो।
69 के अरे 71 सालमा आमा बित्नुभयो, त्यहाँबाट चाहिँ अब गएको छैन, गाउँमा गएकै छैन। अब त्यही भयो, बुवा चाहिँ अब दाईहरूसँग बहिनीहरूसँग हुनुहुन्छ।
बुवा चाहिँ कोसँग हुनुहुन्छ?
बुवा त आउनुहुन्छ कहिलेकाहीँ यता आउनुहुन्छ, भेटघाट भइहाल्छ। अनि त्यही हो, आमाले चाहिँ हुनुहुन्न। आमा हुँदाखेरि चाहिँ वर्षको एकचोटि चाहिँ जान्थ्यो म पनि। निश्चय पनि मलाई पनि गाह्रो छ होइन, तर गाह्रो छ भन्दैमा त त्यत्तिकै बस्यो भने झन् बढी धेरै गाह्रो हुन्छ होइन। त्यसकारण मैले चाहिँ आफ्नो यो चाहिँ नि शरीरलाई चाहिँ मैले चाहिँ नि अब चलायमान गराइराख्नुपर्छ, एक्सर्साइज चाहिन्छ होइन, नत्र चाहिँ नि अब कुजो भएर बस्छ। सायद म म्युजिक नसिकेको भए म यतिकै यो अवस्थामा पनि हुन सक्ने थिएन होला, तर होइन।
यो अवस्थामा पनि आउन सक्नुहुन्थेन।
अनि त्यही भएर म्युजिकले चाहिँ मलाई चाहिँ बाँच्न सिकाइदिएको छ होइन समाजमा।
सङ्गीत र जीवनको पाटोहरू चाहिँ कस्तो लाग्छ? गीत सङ्गीत र मान्छेको जीवनसँगको सम्बन्ध र फरकका कुराहरू।
सङ्गीत, यो सङ्गीत र यो मानिसको जीवन, यो प्राकृतिक यो चाहिँ नि नङ मासु जत्तिकै हो होइन। सङ्गीत भन्ने चिज चाहिँ अब हाम्रो जो अब हामी त म्युजिक सिकेकै भयो होइन, म्युजिक सिक्ने मान्छेले चाहिँ अब सङ्गीतले त झन् हुने नै भयो, नसिकेको मान्छेले पनि चाहिँ नि सङ्गीत चाहिँ नि जान अन्जानमा चाहिँ नि गाइरहेकै हुन्छ, सङ्गीत गरिरहेकै हुन्छ होइन। सङ्गीत भनेको चाहिँ नि अब रिदम हो कि, रिदम बिना चाहिँ मान्छे चाहिँ नि यो जुन पृथ्वीमा भएका चिजहरू रिदम बिग्रियो भने, रिदम भनेकै म्युजिक हो क्या, रिदम बिग्रिने बित्तिकै त्यहाँ चाहिँ केही अब हुन्छ कि अलिकति अब एक्सिडेन्ट हुने होइन, रिदम हो नि त। रिदम बिग्रिने बित्तिकै हामी म्युजिकमा चाहिँ नि त्यहाँ चाहिँ नि अब बिग्रिहाल्छ रिदम। म्युजिक र हाम्रो हामी मानिसको जीवन र यो सङ्गीत भनेको चिज चाहिँ एउटा नङ र मासुको सम्बन्ध जस्तै हो लाग्छ।
यसरी काठमाडौँ, यो अभावको काठमाडौँ, सङ्घर्षको काठमाडौँ होइन, दुःखको काठमाडौँ र मेहनत गर्नुपर्ने काठमाडौँ पनि हो। तपाईँको मेहनतकै कारण आज तपाईँ यहाँ हुनुहुन्छ।
हजुर,
यद्यपि त्यो बेलाको दुःख तपाईँले अलिकति मनमा सम्झिरहने दुःख चाहिँ के छ, सुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
वर्णन गरेर साध्यै छैन नि, वर्णन गरेर साध्य छैन नि होइन। अब दाइ भाउजूसँग पनि अब हुँदैन थियो होइन, अहिले अब छोरीहरू सानो सानै थियो होइन, दाइ भाउजूले पनि भए पो दिने त होइन, नभएपछि कहाँबाट दिने होइन, त्यस्तै थियो। अनि अब म्युजिक त मैले कन्टिन्यू गरिरहेँ है, खाना पाए पनि लाउन नपाए पनि चाहिँ नि कन्टिन्यू गरिरहेँ। अनि म चाहिँ अब त्यही हो, त्यो डिस्ट्रिब्युट साथीहरूसँग पनि बसेँ केही समय, 1-2 महिना त्यहाँ चाहिँ नि चक्रपथ त्यहाँ आमासँग बस्नुभन्दा अगाडि चाहिँ होइन, अब उनीहरूले चाहिँ अब हेल्प गर्ने, अनि अब खाना जे होस् खानाको लागि होइन, बस्ने ठाउँको लागि अनि उनीहरूले हेल्प गर्ने, अनि मेरो आफ्नो बिहानै म्युजिक सिक्न जाने त्यो गरिरहेँ। त्यहाँ नबस्दासम्मको मेरो दुःख त एकदमै वर्णन गरेर साध्यै थिएन नि होइन।
तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत मैले अब गाउँथ्यो पहिला पहिला त, पहिला पहिला म गीत एक निकै राम्रो गाउँथ्यो, निकै गाउँथ्यो। तर अहिले अब यसमा लागिसकेपछि बच्चाहरूलाई अब सिकाउन थालिसकेपछि मेरो आफ्नो ऊ भन्ने कुरै नै अब सबै ऊ भयो कि अब चाहिँ अब हराउँदै गयो, यतातिर चाहिँ अब बढ्दै गयो होइन।
हराउँदै गयो तर भायोलिनतिर चाहिँ बढ्दै गयो।
अब त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ अब आफ्नै विचार गरिरहेको छु होइन। अब यो लकडाउनले गर्दाखेरि, यो कोरोनाको लकडाउनले गर्दाखेरि चाहिँ मान्छेले धेरै चेतना दियो कि होइन, अब यसरी नहुँदो रहेछ, अरूको लागि मात्रै चाहिँ नि अब गरेर नहुने रहेछ, आफ्नो भविष्य पनि सोच्नुपर्ने रहेछ भन्नेतिर चाहिँ अलिकति ध्यान गयो कि आजभोलि चाहिँ होइन।
कस्तो लकडाउनले कतिको अप्ठ्यारो त पऱ्यो नै, तर तपाईँ झन् शारीरिक रूपमा अप्ठ्यारो मान्छे, एक्लै बस्नु भएको छ।
अति अति हजुर
यो 6-7 महिना तलब नपाउँदाखेरिको
एकदमै गाह्रो छ, एकदमै एकदमै भनेर साध्य छैन।
कस्तो रह्यो?
यसमा अब दिदीले अब कहिलेकाहीँ हेल्प गर्नुहुन्थ्यो होइन।
दिदी भन्नाले
मेरो दिदी इजरायलमा हुने दिदीले माइना मोक्तान हो, उहाँले एकचोटि 12,000 पठाउनु भयो त्यहाँ कोठा भाडा तिरेँ होइन।
उहाँको नाम पनि भनिदिनुहोस् न दर्शक। ए पठाइदिनु।
अनि त्यसपछि चाहिँ अब साथीभाइहरूसँग सरसपाट गरेर भए पनि अब पछि सधैँभरि यस्तो त हुँदैन होला भनेर सरसपाट गरेर खाँदैछु, अब भाडाहरू कोठा भाडा तिर्दैछु, त्यही हो।
तपाईँले मेरो स्कुल मेरो स्कुल भनेर लाग्नुभयो होइन, मेरो विद्यार्थी भनेर लाग्नुभयो होइन, होइन सामान्यतया सामान्यतया मेरो स्कुललाई राम्रो पढाउनुपर्छ, मेरो बच्चालाई राम्रो पढाउनुपर्छ भनेर तपाईँ एकदमै लाग्नुभयो।
हजुर हजुर। विद्यार्थीको त विद्यार्थीहरूले दोष दिनु हुँदैन। हजुर हो हजुर एकदमै। अहिलेसम्म कति 16 वर्ष स्कुलको दायित्व भनेको टोटल्ली चाहिँ चेन्ज पाएँ कि, त्यही दुःखको कुरा त्यहीँनिर हो कि एक कल फोन पनि गरेको छैन स्कुलले होइन, कस्तो छ सर होइन, भएभरको स्कुलले।
तर त्यो स्कुलको उत्तरदायित्व चाहिँ कस्तो पाउनुभयो? के भन्नुभयो तपाईँले? के भन्नुभयो तपाईँले? चारवटै स्कुलले
अब सरकारी स्कुलमा पढाउनेहरूको त उनीहरूको त बसी बसी तलब पाइहाल्छ होइन, प्राइभेट हाम्रो चाहिँ अब न अनलाइन क्लास चलाउन दिन्छ होइन, अनलाइन क्लास चलाए पनि त अलिअलि त आउँथ्यो नि त होइन, त्यो पनि छैन, फोन पनि गरेको छैन।
प्राइभेटमा पढाउनेलाई त गाह्रो छ,
अब अरू सब्जेक्ट पढाउने टिचरहरूको त अलिअलि भए पनि त आउँछ नि त, उनीहरूले त अनलाइन क्लास चलाउन दिएको छ, हामीलाई त्यो पनि छैन। अनि स्कुलले फोन पनि गरेको छैन। सबभन्दा त्यसैबाट चाहिँ नि अहिले एउटा पाठ चाहिँ गतिलो पाठ चाहिँ यसैबाट सिकेँ के।
दुःख लागेछ।
अब स्कुल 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 भनेर चाहिँ म बस्दिनँ, होइन। सधैँभरि चाहिँ नि यतिकै यतिकै चाहिँ हुँदैन नि होइन। अब यो चाहिँ नि अब कोरोना त जान्छ नि, एक न एक दिन त जान्छ नि होइन। अब आफ्नो क्यारियरलाई चाहिँ अब बिल्डअप गर्नुपर्छ भन्ने
भित्र मन चाहिँ दुख्दो रहेछ
एकदमै दुख्यो नि त होइन। किन नदुख्नु भाइ, दुख्छ नि। यत्रो वैशाखदेखि अब चैतको त चैतसम्मको त दिएको हो स्कुलले होइन, तर वैशाखदेखि टोटलै
चैतदेखिको कुरा। ए, काम पनि छैन, दाम पनि छैन।
काम नि छैन, दाम पनि छैन, के अर्काको घरमा भाडा तिरेर बस्नुपर्छ होइन।
तर
अनि
स्कुलको दायित्व त थियो नि।
थियो हाम्रो त्यत्रो चाहिँ नि मेरो स्कुल मेरो स्कुल भनेर हामीले त्यसरी समय दिएको थियो, टाइम दिएको थियो।
दशौँ वर्ष 12औँ वर्ष पढाएको विद्यालयमा
दसौँ वर्ष चाहिँ नि हामीले चाहिँ पढाएको थियो होइन। तर यिनीहरूले चाहिँ अब स्कुलको प्रिन्सिपलहरूले चाहिँ हामीलाई उनीहरूले आफ्नो आफ्नो सोचेन कि उसले चाहिँ कामदार, उसले काम गरेन्जेल दिने, अनि त्यहाँपछि उनीहरूले आफ्नो भनेर सोचेन कि।
दिने दुःख लाग्छ।
एकदम दुःख लाग्यो। 5 वर्षको उमेरमा लडेर गाउँमै यहाँ काठमाडौँ आउनुभन्दा अगाडि नै लडेर त्यस्तो भएको रहेछ।
हजुर हजुर। ए, खास तपाईँको कुन भागमा समस्या हो?
यो भाग यो पुरै भाग हो। यो चाहिँ नि के भन्छ, गेडी भन्छ कि के भन्छ होइन, यो भाग चाहिँ खुस्केको रे।
हजुर।
अनि पछि अब दाइ भाउजूसँग काठमाडौँ आयो, अलि ठुलो भएपछि अनि अब हस्पिटलमा उपचार गर्न जान्छु भन्दाखेरि हुँदैन, धेरै पुरानो भयो भन्ने कुरा गरे हस्पिटलतिर पनि। अहिलेको जस्तो अब लेटेस्ट टेक्नोलोजीहरू
तपाईँलाई थाहा नहुँदाखेरि नै यस्तो भएको रहेछ त्यसो भए बच्चामै।
हो हो अहिलेको जस्तो अब लेटेस्ट टेक्नोलोजीहरू आएको त्यो बेला भएको भए त अब राम्रै हुने होइन, जस्तो तस्तै। त्यो अब के गर्ने, त्यो समयमा होइन त्यस्तै भयो। मेरो अब त्यही स्कुलहरूमा पढाउनु थालेपछि स्कुलकै बच्चाहरू हामी एक्स्ट्रा क्लास पनि लिन्छु सर भन्ने चाहिँ नि भयो भने होइन, बच्चाहरूको प्यारेन्ट्सले अझै राम्रो गर्नु पऱ्यो सर भने, अनि त्यसले गर्दाखेरि ल हुन्छ घरमा भने। अनि मैले चाहिँ अब एकैचोटि त किन्न सकिँदैन नि त इन्स्ट्रुमेन्टहरू होइन, गाह्रो हुन्छ, महँगो छ। अनि यो चाहिँ मैले 5 वर्ष अगाडि इटाली, मेड इन इटाली हो यो।
ए
1,25,000 त्यो बेला किनेको मैले त्यो बेला।
ए, निकाल्नुहोस् न, हेरौँ न।
अनि यो अब यो बोको मात्रै, यसको मात्रै अब 17,000
हजुर, पर्छ।
पर्छ होइन।
ए
यो चाहिँ अब ह्यान्डमेड हो होइन, यिनीहरू चाहिँ सबै मेसिन मेड हो।
ए ए
अनि मैले पहिलो बजाउने चाहिँ त्यही अब साकुरा कम्पनीको हो, ऊ त्यो बिच्चाको छ नि, बिच्चाको हो त्यो चाहिँ साकुरा पहिला बजाइरहेको।
ए हुन्छ, अहिले हेरौँ।
अरूहरू त सबै स्टुडेन्टहरूको लागि त्यही 7,000 8,000 पर्ने खालको पर्नेहरू नै हो।
ए,
यो चाहिँ धेरै महँगो।
यो बजाउन सुरु कसरी गर्ने हो अथवा यो कुन अवस्थामा बजाउने हो खास यो यसको?
यो चाहिँ नि एकैचोटि अब गीत बजाउन सकिँदैन। यो चाहिँ गीत बजाउनलाई अब त्यस्तै अब 6 महिना, यसको पनि लेभल लेभल हुन्छ होइन, बिगिनर्स लेभल, अनि त्यसपछि अब स्टेप बाई स्टेप हुन्छ होइन।
ए
त्यो अब एकैचोटि अब गीतहरू चाहिँ नि बजाउन सकिँदैन, त्यही लेभलको अब त्यसरी उ गरिन्छ होइन। अनि त्यो 2015मा त मेरो 6जना स्टुडेन्टहरू म लगायत 7जनाले चाहिँ लन्डनको रोयल म्युजिक कलेजबाट एक्जाम दिए, अनि सबैजना पास भएको थियो 15मा।
ए हजुर, 2015मा। ए
अनि त्यसपछि यो 2019मा पनि 2जना स्टुडेन्टहरूले ग्रेड 3को एक्जाम दिए, उनीहरू पनि पास चाहिँ भए, तर सर्टिफिकेट चाहिँ आएको छैन अहिलेसम्म।
हजुर, आएको छैन। ए
अब मार्क्स चाहिँ दिइसक्यो, पास भइसक्यो होइन, तर सर्टिफिकेट अहिलेसम्म आएको छैन तिनीहरूको।
ए, तपाईँको चाहिँ कुन ग्रेड हो?
मेरो ग्रेड 5को हो, भायोलिनको ग्रेड 5।
ग्रेड 5 है। ए,
अनि त्यसपछि चाहिँ त्यहाँबाट दिएको छैन। अब पछि अब फेरि अब इच्छा जाग्यो भने दिनु पर्ला।
लन्डनको स्कुलबाट हिँड्थ्यो?
London Royal Music College,
ए A, London Royal Music College है।
Royal Music College. हजुर।
एउटा सुरुवातमा कसरी बजाइन्छ गर्नुहोस् न।
सुरुवात त अब यसको बोइङ नै हो, यसरी होल्ड गर्न सिकाउँछ होइन, होल्ड गर्न। अनि यसपछि बोइङ समात्न, बो समात्न पनि एकदमै गाह्रो छ होइन। यसको यो बो हो होइन।
यसको नाम चाहिँ बो।
अनि यसलाई चाहिँ अब यसरी अब स्ट्रिङहरू चाहिँ 4वटा छ नि होइन, यसरी काउन्ट गर्न सिकाउँछ। यसरी 2 3 4 1 2 3 4 1 2 3 4 1
दर्शकबिन, आज हामी नरेन्द्रदेव लामाको कोठामा आइपुगेका छौँ र उहाँले यो भायोलिन हामीलाई बजाएर सुनाउँदै हुनुहुन्छ। मलाई भन्दा पनि दर्शकबिनलाई धेरै चासो र धेरै कुराहरू यसको विषयमा ज्ञान हुन सक्छ। उहाँले हाम्रो लागि यति बेला फुलको आँखामा फुलै संसार यो भायोलिनबाट यो म्युजिक हामीलाई प्रस्तुत गर्दै हुनुहुन्छ। ओके, धन्यवाद। दर्शकबिन, यो प्रतिभा, यो सम्पत्ति हामी सबैको हो। जस्तो यो हाम्रो नेपाली गीत सङ्गीतमा चाहिँ कहाँनिर यो कसरी प्रयोग हुन्छ दाइ, के छ?
यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो कुनै पनि गीत, कुनै पनि भाषाको गीतमा चाहिँ नि उ गर्दाखेरि राम्रै हुन्छ होइन, तर यो एकदमै अब महँगो पर्छ कि यो अब ग्रुपमा राख्नु पर्यो कि त सोलो राख्नु पर्यो होइन।
हजुर,
अनि ग्रुपमा राख्दाखेरि चाहिँ अब ग्रुपमा धेरै जान्छ पैसा, सोलोमा चाहिँ नि ऊ हुन्छ। हाम्रो तामाङ गीतहरूमा पनि तपाईँले सुन्नु भएको छ होला, एउटा दुईवटा यो विश्वदोङले गाएको गीतहरूमा एउटा दुईवटामा राखेको छ होइन। प्रायः अनि प्रायः जसो तामाङ गीतहरूमा त छँदै छैन कि, खालि किबोर्ड सिन्थेसाइजर एकदम।
तर आवश्यक छ कि छैन यो लाइभ?
अब तपाईँको यस्तो लाइभ म्युजिक राखेपछि त गीतको चाहिँ नि क्वालिटी नै हाई हुन्छ नि त होइन। अब जब चाहिँ नि अब यो चाहिँ नि किबोर्डको म्युजिकहरू मात्रै राख्छ नि हामी तामाङहरूको गीतहरूमा प्रायः जसो धेरैमा होइन। अनि अब कुनै अहिले आएर चाहिँ यो तामाङ चलचित्र गीतहरूमा पनि सुन्न सकिन्छ यो भायोलिनहरू होइन। त्यही विश्वदोङले गाएको गीतहरूमा पनि सुनिरहेको छ एउटा दुईवटा गीतहरूमा होइन। अरू तामाङले गाएको गीतहरूमा छैन।
जस्तो हाम्रो सेलोकै बिटमा बजाउनु पऱ्यो भनेदेखि चाहिँ के
जति पनि हुन्छ, जति पनि हुन्छ, हुन्छ।
तपाईँले बजाउनुहुन्छ यो सेलो?
आँखा बनिदिन्छु तिम्रो, मलाई हेरिरहनु ढुकढुकीमा हुन्छु तिम्रो धड्कन सुनिरहनु हो हो मेन्दो आँखा बनिदिन्छु तिम्रो। मलाई हेरिरहनु ढुकढुकीमा हुन्छु तिम्रो धड्कन सुनिरहनु हो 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 मेन्दो।
जस्तो दाईको शारीरिक रूपमा अलिकति अप्ठ्यारो देखेँ होइन, अब बाल्यकालमै यो कम्मर पछाडिको उहाँको यो भाग चाहिँ एकदम अप्ठ्यारो रहेछ।
यो भाग पुरै भाग
उहाँलाई उभिँदाखेरि पनि समस्या छ, एकचोटि एकदमै हिँड्न समस्या, खुट्टाको समस्या चाहिँ।
समस्या छ नि, गाह्रो छ होइन, गाह्रो छ, गाह्रो छ होइन, लट्ठी टेकेर हिँड्छु।
हजुर
अब त्यही हो।
हुन्छ, बस्नुहोस् दाइ। उहाँलाई चाहिँ एकदम गाह्रो छ। अनि तपाईँ हामी नेपाली हो, जहाँ बसे पनि मन चाहिँ ठुलो हुन्छ होइन। सहयोग गर्न पाए, उहाँलाई सहयोग गर्न पाए, उहाँको यस्तो प्रतिभा भएको मान्छेलाई हामीले सम्मान सहयोग त पक्कै पनि गर्छौँ होइन। यद्यपि तपाईँलाई सरकारले चाहिँ के गरेको छ यस्तो प्रतिभा भएको मान्छेलाई, के छ तपाईँलाई पाएका कुराहरू?
अहिले अब पाएको कुरा भनेको अब त्यही हो, मेरो स्कुटी लिँदाखेरि अब त्यो भन्सार छुट भयो, त्यति हो। अरू त अब केही थाहा छैन, अब के पाउनु पर्ने अब मलाई केही थाहा छैन होइन।
त्यस्तो मासिक रूपमा पाउने त्यस्तो केही छ तपाईँले भत्ता जस्तो केही हुन्छ?
ए त्यो अब त्यो चाहिँ अब मेरो गाउँमा बहिनी हुनुहुन्छ होइन, बहिनीले त्यो परिचय पत्र बनाइदिएको छ। त्यो परिचय पत्र चाहिँ अब गाउँमै आउँदो रहेछ। कति अब मलाई पनि त्यति एक्ज्याक्टली थाहा छैन, कति 1500 कि कति आउँछ अरे महिनामा होइन। 6 महिनामा कति, 6 महिना 3 महिनामा दिन्छ क्या अरे बहिनीले। त्यो पनि अब कहिले दिन्छ कहिले अब दिँदैन, मलाई त्यही थाहा
अरू त्यस्तो सेवा सुविधा भन्ने चाहिँ छैन।
छैन। मैले खोज्न गएको पनि छैन है। अब मलाई यस्तो दियो म यस्तो छु भनेर गएको पनि छैन होइन। म भर्सकमा आफै मेहनत गरेर खाने मान्छे होइन।
आफ्नै क्षमता आफ्नै कला देखाएर
आफै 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 क्षमता मैले अब धेरै स्टुडेन्टहरूलाई चाहिँ मैले चाहिँ अब धेरै ठाउँमा पुऱ्याइदिएँ होइन।
आफ्नो लागि बाँच्नुपर्छ भनेर लाग्ने मान्छे तपाईँ। कति छन् तपाईँको स्टुडेन्ट लगभग तपाईँको अनुमानित?
अब सब धेरै अब झन्डै अब अहिलेसम्म आउँदाखेरि झन्डै आधा दर्जन जति स्कुलमा पढायो होला।
लामो भयो समय पढाउनु भयो,
त्यो सबै स्टुडेन्टहरू अब कलेक्ट गऱ्यो भने धेरै भयो होला नि। अब गनेर सर मैले अब अहिलेसम्म पढाउँदै आएको छु होइन।
कति वर्ष पढाउनु भयो तपाईँले? कति वर्ष भयो पढाएको चाहिँ?
अब 2004देखि भनेपछि अहिले 16 वर्ष भयो, 16 वर्ष भयो पढाउन थालेको।
16 वर्ष भयो।
त्यतिखेर अब नेपालमा चाहिँ तामाङ भायोलिन टिचर भनेको म एक्लै हो, फर्स्ट।
फर्स्ट
दार्जिलिङको त अब नेपालमा भन्न मिलेन, दार्जिलिङको त तामाङहरू छ, थुप्रै तामाङहरू छ है, तर नेपालमा चाहिँ मै हो पहिलो भायोलिन टिचर नेपालको सन्दर्भमा चाहिँ
मिल्दैन। कति छन् यी भायोलिन टिचरहरू नेपालमा तपाईँको अनुमान छ?
होइन। अब भायोलिन टिचरहरू पहिला त थिएन एकदमै, अब भायोलिन टिचर
तपाईँहरूको क्लास पछि चाहिँ बढ्या हो।
भायोलिन पहिलाको थिएन। अहिले चाहिँ अब भायोलिन जहाँ जुन स्कुलमा भायोलिन क्लास छ प्यारेन्ट्सहरूले पनि त्यही स्कुलहरू खोज्दै खोज्दै छन्। पहिला पहिला थिएन, एकदमै गाह्रो थियो
किन पढ्न चाहन्छन् स्टुडेन्ट खास यो के अरे भायोलिन चाहिँ?
है। एकदमै भायोलिन भनेको अब त्यही हो, अब साउन्ड एकदम साउन्ड सुन्दैमा अब यसको चाहिँ साउन्डै त्यस्तो हुन्छ होइन, मन्त्रमुग्ध हुने होइन।
मान्छेलाई मन्त्रमुग्ध बनाउँछ
अनि स्कुलहरूले पनि अब धनी धनी स्कुलहरूले मात्रै राख्ने हो कि, ठुला स्कुलहरूले मात्रै, सानोतिनो स्कुलले राख्न सक्दैन भायोलिन क्लासहरू होइन।
ठुला स्कुलले मात्रै।
अनि ठुल्ठुला स्कुलले मात्रै राख्छ, त्यही हिसाबले हो कि।
तपाईँ यस्तो कला भएको प्रतिभा भएको मान्छे, तपाईँको यस्तो कला देखेर कुनै दिदीबहिनी तपाईँप्रति आकर्षित भएन? रमाइलो कुरा गरौँ न।
ए भयो भयो, त्यो त हुने त कति छ कति अब, तर के गर्ने अब मेरो बिहे पनि भएको है।
अनि तपाईँलाई के असहज भएरै लाएर हो कि म एक्लै ठिक छु भनेर लागेर हो कि के हो खास?
अब होइन होइन, अब त्यो के हुन्छ, अब मेरो त अब बिहे भएको हो है होइन।
ए ए ए
अब त्यो बाहिर पठाएको होइन, ठिक छ तपाईँले सोध्नुभयो होइन।
भन्नु त तपाईँको व्यक्तिगत कुरा, मैले एकदमै त्यो होइन व्यक्तिगत कुरा हो जस्ट। हजुर,
अब बिहे भयो धनकुटाको, थिङसा हो होइन।
ए
ऊ बिहे अब यहाँ बिहे भएर गट्ठा घरमा बस्थ्यौँ हामी, अनि बिहे भएर यहाँ आयो। यहाँ आएर अब मसँग धेरै बसेन, 3 महिना जति बस्यो। अनि त्यसपछि अब तपाईँको कमाइ मात्रै के खाइरहने, अब म पनि बाहिर जान्छु भन्ने कुरो गरेँ कि। अब त्यस्तो होला भनेर मलाई के थाहा होइन, म सिधा मान्छे होइन। अनि यताउता ऋण सिन गरेर पठाएँ है। एक वर्षसम्म राम्रै थियो सम्बन्ध है, कुराकानी भइरहेको थियो। दोस्रो वर्षबाट त अब कन्ट्याक्ट नै विहीन भएन पैसा, अब पैसा पनि खायो, मान्छे पनि बेपत्ता। त्यस्तो डोलमा खास चाहिँ त्यसको नागरिकताको नाम चाहिँ शान्त तामाङ हो, तर नाम चाहिँ उसको बोल्ने नाम चाहिँ डोलमा लामा भन्छ, डोलमा।
उहाँको नाम चाहिँ के हो?
त्यसरी मलाई फसायो त्यत्तिकै।
त्यत्तिकै छुट्यो। विदेशमा तपाईँले पठाउँदा कति पैसा लगानी गर्नुभयो?
त्यस्तै अब कतार
कुन देश पठाउनु भएको? कतार।
पढ्यो हामी। अब त्यसपछि त्यही अब त्यो हाम्रो त्यस्तै अब लभ म्यारेज नै हो होइन। 4-5 वर्षपछि बिहे गरेको हाम्रो चाहिँ नि होइन।
लभ म्यारेज पछाडि नै गरे,
अनि पछि अब बाहिर गइसकेपछि अब चेन्ज भयो नि होइन। त्यस्तो मेरो 2 लाख जति पैसा फस्यो,
ऋण खोजेर पठाउनु भयो।
ऋण खोजेर फाइनेन्समा ऋण निकालेर होइन पठाएको। अनि त्यही हो, फाइनेन्सको ब्याज तिर्दा तिर्दा हैरान भएको थियो, तर सक्यो। त्यस्तै
उसले पैसा चाहिँ कति पठायो त एक वर्षमा?
छैन, पठाएन नि पैसा।
पैसै पठाएन
म आउँदाखेरि नै ल्याउँछु, तपाईँले किन, तपाईँले खाना तपाईँले कमाइहाल्छ भन्थ्यो है। अब त्यहाँबाट त
भनेपछि त्यत्रो लगानी गर्दाखेरि पनि एक रुपियाँ पनि फिर्ता गरेन।
गरेन, मान्छे बेपत्ता, कम कम हुँदैन, कम्प्लिटली ग्याप।
त्यसपछि कम्युनिकेसनै ग्याप, बेपत्ता भयो।
अनि त्यसपछि मेरो आफ्नै काकाको छोराले पनि मलाई 50,000 फसाइदिएको छ, 4 वर्ष भयो त्यसरी।
तपाईँ जस्तो मान्छेलाई फसाउने कस्तो कस्तो दिमाग होला क्या त्यसको,
त्यही हो। मैले अब यस्तो अस्ति लकडाउनमा भाइ मलाई त कोठा भाडा तिर्न गाह्रो भयो, तैँले अब एकैचोटि तिर्न नसके पनि मलाई 5-10 हजार गरेर भए पनि दिएन, मलाई समस्या पऱ्यो भन्दाखेरि छैन।
सम्पर्कै छैन।
सम्पर्क त छ तर दिँदैन कि, त्यस्तो के भन्ने अब। त्यसरी धन्न दिदीले अस्ति एकचोटि 12,000 पठाउनु भएको थियो, अनि बहिनीले त्यही मेरै भत्ता 6,000 पठाएको थियो।
ए
अनि मैले एकजना भाइसँग 50,000 सापट लिएर चलाइरहेको छु, त्यति नै बचिरहेको छु। त्यही हो काम। अब यो लकडाउन सकेपछि त काम गर्न पाएला नि भने काम गर्न पाइसकेपछि मलाई दुःख छैन होइन, म काम गरेर खाने मान्छे हो होइन। अहिले पो समस्या छ त नि। अब घरबुढीहरू पनि त्यही हो, भाडा अब कुनै कुनैले त अब भाडा 1-2 महिनाको लिएको छैन भन्छ, मेरो त्यस्तो छैन कि। अब घरबुढीहरू पनि अब त्यस्तै छ, आफै काम गरेर खानुपर्ने मान्छेहरू, हामीले चाहिँ अब छुट दियो भन्न मिल्दैन होइन।
दिनुपर्छ। भाडा कति तिर्नुहुन्छ महिनामा?
महिनामा अब झन्डै 8,000 जति छ
8,000 जति पर्छ। एक्लै बस्नुहुन्छ।
एक्लै। अब लकडाउन हुनुभन्दा त अगाडि त समस्या थिएन, भाडा तिर्न केही गाह्रो थिएन होइन। अहिले चाहिँ एकदमै भयङ्करै समस्या छ।
अहिले चाहिँ समस्या भयो।
दिदीले गाउँमा जाऊ भन्छ, गाउँमा गएर चाहिँ म के गर्ने भन्छु कि, समस्या झन् त्यहाँ छ,
गाउँमा भाइलिन सिकाउने कुरा पनि भएन।
सिकाउने कुरै भएन। त्यही हो, गाउँमा जाऊ गाउँमा जाऊ भन्छ, गाउँमा गएर चाहिँ के गर्ने, मैले गर्न सक्ने नै मैले गर्न सक्ने नै यो हो।
केही समय चाहिँ तपाईँलाई गाह्रो हुन्छ,
त्यस्तो
जान मन चाहिँ लाग्छ गाउँमा।
अब जान मन लाग्छ एक दुई, अब गएपछि अब एक हप्ता जति बस्नु पर्ला भने अब दसैँमा पनि खै बाटो राम्रो भयो भने जानु पर्ला जस्तो भइरहेछ।
तपाईँले यो लामो समय यो क्षेत्रमा लाग्नुभयो, तपाईँले पाएका सम्मानहरू, अवार्डहरू चाहिँ के के छन्? अलिकति तपाईँलाई कागजपत्र देखाउने कुरा गर्नुभएको
यही हो होइन। अनि मेरो
मुख्य कुरा
सर्टिफिकेटहरू, यो सम्मान पत्रहरू होइन, सम्मान पत्रहरू।
यही यस्तो छ दर्शकबिन यो। हजुर, ए
अनि त्यसपछि यो जेनिफर म्याकडोनल्ड, यो ऱ्याडफोर्ड युनिभर्सिटी भर्जिनिया युएसको प्रोफेसरको उसबाट होइन।
ए ए यो चाहिँ के को विषयमा खास?
यो चाहिँ म्युजिक आर्ट सोसाइटी मैले म्युजिक पढाएको, यो ट्रेनिङ दिन आएको उहाँहरूले होइन।
ए ए
अनि त्यो यो चाहिँ सिन्थिया हवार्ड यो तस्मानिया युनिभर्सिटी भनेको यो अस्ट्रेलियाको,
अस्ट्रेलियाको भयो। ए,
अस्ट्रेलियाको यो पनि त्यो चाहिँ नि अब ट्रेनिङ लिन आउनुभएको। यो उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब ट्रेनिङ दिन आउँछ नि त वर्षमा एकचोटि होइन।
तपाईँले ट्रेनिङ दिएको कि तपाईँले? ए ए
अनि त्यसपछि यो फतेमान साँझ,
ए,
फतेमान साँझ यहाँ हामीले जीवनमा सबैभन्दा बढी पैसा पाएको भनेको 2002मा रहेछ।
यसमा नि तपाईँले भोइलिन बजाउनु भएको? ए,
एउटा सोको हामीले 11,000 पाएको थियो मैले त्यो बेला। अनि
एक सोको?
एक सोको, अनि यही सोको
यही सोको गायक फतेमान साँझको?
होइन, यो अहिलेको संसद भवन BICC भन्थ्यो त्यो बेला, अहिलेको संसद भवन भएको थियो।
ए
यो चाहिँ मेरो नारायण गोपाल सङ्गीत कोषको होइन।
ए,
अनि यो भयो इन्टरनेसनल म्युजिक डेको नेपाल सङ्गीत विद्यालय।
नेपाल सङ्गीत विद्यालय। ए
यो चाहिँ अब यो नर्वेजियन, यो हाम्रो चाहिँ वार्षिक यो वर्षमा एकचोटि हुन्छ।
ए
यो नर्वेजियनहरू र हामी नेपालको म्युजिसियनहरू चाहिँ मिलेर नेपालमा चाहिँ कन्सर्ट गरेको हुन्छ कि, त्यसको हो होइन।
ए ए,
अनि त्यसपछि यो भयो युथ अवेरनेस फोरम भनेको त्यही।
ठिक छ।
अनि यो युथ भिजन, यो चाहिँ हाम्रो दिप श्रेष्ठ दाईको कन्सर्ट हो, त्यो पनि PLCC भएको थियो, 62 सालमा रहेछ यो होइन।
ए ए
अनि अब यो चाहिँ मैले त्यहाँ एसओएस हरण माइनर स्कुलमा पढाएको सर्टिफिकेट हो।
ए ए हजुर।
अनि यो भक्तपुर एफएम होला, एफएममा बजाएको।
ए
अनि अब यहाँ आयो मेरो सन् सबभन्दा मेरो यो चाहिँ graduation Nepal music educator society, यो चाहिँ नेपालको म्युजिक टिचरहरूलाई चाहिँ नेपाल अधिराज्यको जम्मा 15जना म्युजिक टिचरहरूले
ए ए हजुर।
चाहिँ गरेर पढाएको हो कि हामीले ग्रेजुएसन गरेको।
ए
त्यसमा चाहिँ हामी जम्मा 5जनाले मात्रै पास गर्न सक्यो, अरू सबै सकेन होइन। यो चाहिँ डेनिस एम्बेसीले चाहिँ 80% स्कलरसिप मिलाएको थियो हामीलाई होइन, डेनिस एम्बेसीले।
ए ए
अनि त्यसपछि अब प्रिन्सिपल जापानिज थियो, अनि यो प्रिन्सिपल चाहिँ अब माया सिमोनिसी प्रिन्सिपल जापानिज हो। यो प्रोग्राम डाइरेक्टर चाहिँ मारियानो एबेलो भनेको स्पेनिस हो थियो होइन।
ए
यो मेरो चाहिँ नि त्यो। अनि यो भयो यो लन्डनको रोयल म्युजिक कलेजको, यो चाहिँ 2015मा ग्रेड 5को हो,
ए ए पाएको सर्टिफिकेट चाहिँ यो ग्रेड 5 हो नि त? ए, ग्रेड 5को। ए
त्यति हो।
ए
यो भनेको उसको अब मार्कसिट भइहाल्यो होइन, मार्कसिट एसआईको मार्कसिट हो, त्यसरी गरेको छु होइन।
ए
अनि त्यही हो, अरू त माथि प्रशंसा पत्रहरू त
हुन्छ, हामी यसको नि फोटो खिच्छौँ एक प्रति होइन।
हजुर
अब अन्तमा दाइसँग धेरै कुराकानी त भयो होइन, तैपनि तपाईँको मनमा लागेका कुराहरू, मैले सोध्न छुट्याएका कुराहरू छन् भने हाम्रो दर्शकको लागि सङ्कोच नमानिकन, दुःख सुख त जिन्दगी यस्तै हो, कला सङ्गीतमा लागेको व्यक्ति तपाईँ आफैलाई पनि धेरै कुरा थाहा छ,
हजुर ए होइन हजुर
कतै टुट्दै कतै फुट्दै र कतै जोड्दै जिन्दगी अगाडि बढाउनुपर्छ।
होइन, म्युजिक भनेकै टुटेको हृदयलाई चाहिँ जोड्ने नै म्युजिकले हो कि होइन। सङ्गीत भनेको चिज त्यस्तो हो कि टुक्रिएको हृदयले जोड्न सक्ने नै सङ्गीतले हो, अरू कुनै पनि चिजले जोड्न सक्दैन होइन। सङ्गीत भनेको त दुःख भने सुख भनेको दुःख नभइकन त सुख भन्ने कुरै आउँदैन नि होइन। सुख र दुःख भनेकै जब यो नङ मासुकै सम्बन्ध जस्तै हो कि दुःख भन्ने कुरा छैन भने त सुख भन्ने कुरा पनि आउँदैन नि त होइन। त्यो चाहिँ दुःख सुख भन्ने हुन्छ। अब भोलिको कुरा अब दिएको जाएको, अहिलेसम्म त बाँचिरहेकै छु है। त्यस्तै अब हेरौँ, अझै राम्रो गर्ने कोसिस गर्नेछु। अब चाहिँ म अब स्कुलहरूलाई भन्दा पनि म आफ्नो लागि सोच्ने कोसिस गर्छु। यो स्कुलहरूले गर्दाखेरि मैले यतिको वर्ष चाहिँ नि
अलि दुःख पाएँ, स्कुलको लागि धेरै योगदान गरियो
अहिले साह्रै दुःख लागेको भनेको यो चाहिँ नि यो लकडाउनको पिरियडमा चाहिँ एक कल पनि फोन गरेन प्रिन्सिपलहरूले होइन।
लकडाउनको पिरियडमा,
किनभने त हामी त उसको कर्मचारी हो नि त, हो कि होइन। हामीले त्यत्रो वर्ष चाहिँ नि हामीले योगदान दिएपछि होइन, अब उसले हामीले चाहिँ अब सहयोगै गर्नु पर्दैन भने के छ सर, कसरी बसिरहेछ त्यति सोचे पनि ए हामीलाई पनि सम्झिने रहेछ है फलानाले भन्ने हुन्छ नि होइन है।
कसो छ?
धन्न मैले पढाएको स्टुडेन्टले कटहरमा विकेश केसीले बिचरा, उसको त घर त्यहीँ छ, मैले चाहिँ उसलाई चाहिँ आफ्नै छोरा जत्तिकै गरेर पढाएँ के। अब बिचरा दुःख पाएकै हो, घर भएर मात्रै हुँदैन।
मात्रै हुँदैन,
उसको बिचरा मम्मी पनि एक्सपायर भएको, ड्याडी पनि, ऊ +2 सकेर बसेको थिएँ। अनि म पनि त्यो ग्रेजुएसन गरिरहेको थियो। अनि अब अनि त्यो उसले चाहिँ अब मैले ग्रेजुएसन गरेको, मलाई कम्प्युटर टाइप गर्न नआउने, उसले कम्प्युटर टाइप गर्न पनि आउने, ऊ चाहिँ म्युजिक लभर पनि हो, गिटार बजाउँथ्यो। तिमी म्युजिक सिकाउ नि त भने, अब हुन्छ अङ्कल भने। अनि मैले आफ्नै इन्स्ट्रुमेन्ट दिएर सिकाएर अहिले उसले लकडाउनभन्दा अगाडि त्यस्तै 60-70 हजार त कमाउँछ महिनामा उसले। अनि त्यसरी बनाएँ मैले केटाकेटीहरू धेरैले होइन। त्यो बच्चाले मलाई अङ्कल के गरी बसेको छ, खर्च छै छैन, मसँग 5000 छ पठाउँछु ल अरे है। अब के गर्ने है, त्यो चलाउनु पऱ्यो नि होइन। अनि ल हुन्छ नि त, तँलाई म पछि दिउँला, मसँग भएको बेला अनि बिचरा पठायो। उसले मेरो गुण सम्झ्यो कि बिचरा होइन। मैले त उसलाई त 1 रुपियाँ पनि नदिएर पढाएको हो नि त होइन। उसले सम्झ्यो कि त्यहाँनिर एकदम चस्स मुटु छोयो कि, किनभनेदेखि होइन मैले गरेको गुण चाहिँ सम्झ्यो है यसले भनेर मलाई चाहिँ एकदम खुसी लागेको थियो कि छ होइन। त्यही हो, हेरेर अब त्यही हो,
प्रतिक्रिया दिनुहोला।
उहाँहरूको अब मनहरू पग्ल्यो भने चाहिँ त्यही हिसाबले प्रतिक्रिया दिनु होला भने चाहिँ जीवनमा चाहिँ अब म्युजिकबाट टाढा बस्न सक्दैन। अब चाहिँ भने म आफ्नो लाइफ आफ्नै आफ्नै किसिमले अगाडि बढ्न चाहन्छु। त्यही हो। अब स्कुलहरूलाई
दर्शकबिन, निकै गीत सङ्गीतको आफ्नै खालको धारा प्रवाह हुन्छ। हामी गीत सङ्गीतको परिभाषा कसैले दिन सक्दैनौँ, शब्दकोशमा एउटा होला, यद्यपि यसको परिचय, यसको परिभाषा र यसको परिधि हामी कहिले पनि व्याख्या विश्लेषण गर्न सक्दैनौँ, छैन पनि। विगतमा नारायण गोपाल, गोपाल योन्जन, अरुणा लामा लगायतका आवाजहरूले पनि पुष्टि गरिसकेको छ।
Thank you. दर्शकबिन, आज मैले विशेष गरी नरेन्द्रदेव लामाको सानो प्रोफाइल सहितको भिडियो फुटेज प्रस्तुत गर्ने जमर्को गरेँ। लाग्छ जीवनमा धेरै कुराहरू गर्न बाँकी छ हामीले र तपाईँले पनि। जिन्दगी हो, धेरै कुरा सिक्नुपर्ने त्यो बाटोहरू बाँकी नै छ र त्यहाँ यात्रा गर्नका लागि पनि हामी तयारी हुनुपर्छ। जानेर नजानेर गरेका गल्तीहरूलाई सच्याउँदै नयाँ आशा र उमङ्ग लिएर यसरी नरेन्द्रदेव लामा लागिरहेको छ, त्यो हाम्रो लागि प्रेरणाको एउटा स्रोत हो। म यसो भन्दै आजको यो सानो प्रयास तपाईँहरू माझमा पस्किने जमर्को गरेँ। कार्यक्रम हेरिदिनु भयो, सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र म यही भिडियोबाट भन्न चाहन्छु, हाम्रो जङ्ग घिसिङ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले यो भिडियो हामीले उहाँको अनुरोधमा पनि हो, किनभने र विशेष गरी र गर्नै पर्ने छाया र पर्दाभित्र बसेका यस्ता व्यक्तित्वहरू धेरै छन्, यसकारण यो हाम्रो लागि पनि सम्पत्ति हो। आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु र उहाँको हामी जाँदा जाँदै यो भायोलेन्सको सङ्गीत फेरि सुन्छौँ। Thank you.